एडभेन्चर भनेको नै सुसाइड गेम हो कि यो गेम नै होइन। यसमा चाहिँ म बाँच्छु भनेर आउने नै होइन। वर्ल्डकै सबैभन्दा अग्लो चुचुरो सगरमाथा होइन, एभरेस्टको टपिकबाट चाहिँ त्यहाँबाट ट्रेकिङ गरेर चाहिँ जाने र टपिकबाट चाहिँ ब्ल्याक बेल्ट टेस्ट लगाएर चाहिँ नेपालमा म जस्तो मुटु भएको धेरै छोरा युवा युवतीहरू हुनुहुन्छ, उहाँले चाहिँ स्काई डाइभबाट चाहिँ म केही सिकेर गरौँ भनेर केही काम गर्नको लागि आत्मबल चाहियो। यो आत्मबलको पावर चाहिँ तपाईँले पक्कै पनि एडभेन्चरले दिन्छ, ब्याकअप भोलम दिन्छ। समयलाई धेरै माया गर्ने व्यक्ति हो। मेरो बा आमा भगवान्लाई भन्दा पनि समयलाई धेरै माया गर्छु र त्यसले गर्दाखेरि त्यो अवार्डले गर्दाखेरि मलाई ऊर्जा मिल्छ। नेपालमा जति पनि एडभेन्चरहरू छ त्यो सबै करिब करिब मैले चाहिँ सबै सकाएँ।
हजुर
त लुरेछस् भनेर चाहिँ ठुल्ठुलो दाईहरूले चाहिँ गर्छ।
हजुर।
अनि मैले चाहिँ बलियो हुनुपर्छ, मैले कराते सिक्नुपर्छ। एडभेन्चर स्टार भन्दा पनि म करातेको प्रशिक्षक भन्नको चाहिँ म रुचाउँछु।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टक सोमा यहाँहरूलाई स्वागत गर्छु। म छु प्रस्तोता मनोज नेउपाने। आजको केन्द्रबिन्दु टक सोमा हामीले निम्तो गरेका छौँ केही फरक विषय, फरक प्रकृति र फरक गेस्टलाई। आज हुनुहुन्छ गौतम खाती, कराते प्रशिक्षक तथा एडभेन्चर स्टार। पछिल्लो समय उहाँ एडभेन्चर स्टारको रूपमा इस्टाब्लिस्ड भइरहनु भएको छ। आउनुहोस्, आजको हाम्रो अतिथि, हाम्रो गेस्ट गौतमजीलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
मैले सुरुमा सम्बोधन गर्दाखेरि कराते प्रशिक्षक, एडभेन्चर स्टार मात्रै भने, तर तपाईँको प्रतिभा अलग छ होइन?
हजुर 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 हजुर
के के छ यो जति मैले बुझेको छु त्यो दर्शकले, अडियन्सले पनि बुझ्ने गरी खुलाइदिनुहोस् न।
हजुर हजुर। मेरो त अब धरातल भनेको म चाहिँ सानैदेखि होइन कराते प्रशिक्षकबाटै आएँ।
हजुर
म आज म आफूलाई एडभेन्चर स्टार भन्दा पनि म करातेको प्रशिक्षक भन्नको चाहिँ म रुचाउँछु, किनभने मेरो धरातल नै त्यही हो।
हजुर
र विगतमा म झन्डै 15-20 वर्षदेखि अहिले पनि उपत्यकाको धेरै स्कुलहरूमा चाहिँ कराते प्रशिक्षकको रूपमा चाहिँ आबद्ध चाहिँ छु म।
हजुर। अब यो कराते प्रशिक्षणसँगै जस्तो तपाईँ कलाकारितामा पनि इस्टाब्लिस्ड हुनुहुन्छ, गरिराख्नु भएको छ, एडभेन्चरमा पनि त्यसका विभिन्न पार्टहरूमा पनि इन्भल्भ हुनुहुन्छ, ती सबै पार्टहरू एकचोटि छर्लङ्ग पारिदिनु पऱ्यो तपाईँले।
हजुर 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 हजुर। अब यस्तो छ, म 2050 सालमा चाहिँ अब मैले चाहिँ कलेज पढ्छु भनेर काठमाडौँ छिरेको थिएँ। झन्डै अब 26-27 वर्षदेखि काठमाडौँमा छु।
हजुर
त्यो म चाहिँ सानोमा चाहिँ एकदम लुरे थिएँ कि स्कुल पढ्ने बेलामा साह्रै म लुरे थिएँ। अब त्यहाँबाट मलाई चाहिँ स्कुलमा चाहिँ अब पढ्ने बेलामा चाहिँ हेप्ने होइन, त लुरे छस् भनेर चाहिँ ठुल्ठुलो दाईहरूले चाहिँ गर्छ।
हजुर।
अनि मैले चाहिँ बलियो हुनुपर्छ, मैले कराते सिक्नुपर्छ भनेर मेन्टली म चाहिँ त्यसरी मेरो दिमागमा चाहिँ त्यसरी आयो। पछि काठमाडौँ आइसकेपछि मैले रङ्गशाला चाहिँ होइन, अनि गुरुहरूसँग कोअर्डिनेसन गरेर चाहिँ मैले रङ्गशाला चाहिँ कलेज पढ्ने टाइममा चाहिँ मैले चाहिँ आफ्टर कलेज चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ एडमिसन गरेँ र करातेलाई कन्टिन्यू मैले चाहिँ आफ्नो प्रोटेक्सन गर्छु भनेर चाहिँ सिकेँ कराते। सिधै सिधै क्रममा चाहिँ धेरै अब कम्पिटिसनहरू पनि गयो, मेडलहरू पनि लिएर आएँ, पछि ब्ल्याक बेल्ट पनि भयो। अनि पछि गएर चाहिँ यति रस बस्यो कि कराते म छोड्नै सकिनँ। त्यही क्रममा चाहिँ गुरुहरूसँग चाहिँ अब मलाई चाहिँ अब राम्रो प्रतिभा देखेर हो कि मलाई स्कुलमा चाहिँ इन्भल्भ गराउनु भयो र स्कुलमा चाहिँ 17, 18, 20 वर्ष जति भयो कराते अब स्कुलमै अब ट्रेनिङहरू गराउने क्रममा चाहिँ।
अब अभिनयको बाटो चाहिँ?
अभिनय त पछि आयो। अब यस्तो हुन्छ, अब पछि मैले कराते गर्ने क्रममै एडभेन्चर पनि गर्नुपर्छ होइन, करातेको मेडल कम्पिटिसनमा चाहिँ मेडलहरू ल्याउने बाहेक पनि के एक्स्ट्रा गरौँ भनेर चाहिँ। हुन त करातेमा पनि धेरै डेमोन्स्ट्रेसनहरू देखाउने पर्थ्यो। मेरो दाहिने पार्टहरू त सबै ड्यामेज भइसकेको छ होइन, कतिचोटि अब पेटमा आइस ब्रेकिङ गर्नेदेखिको, बाइक चलाउनेदेखिको, गाडी चलाउनेदेखिको होइन, चाङ चाङ अब टालहरू चाहिँ फायर टाल ब्रेकिङहरूकोदेखिको एकदम डर लाग्ने आङजिरिङ हुने खालको डेमोहरू देखाउने, त्यसले चाहिँ ओभर कन्फिडेन्स बढ्दै गयो। त्यो बाहेक पनि नेपालमा चाहिँ केही एडभेन्चरहरू गरौँ भनेर चाहिँ माइन्डमा चाहिँ कन्सेप्टमा एउटा चाहिँ दिमागमा चाहिँ आयो। अनि पछि गएर paragliding, zip line, horse ride, bungee jump होइन, अनि त्यसपछि नेपालमा जति पनि एडभेन्चरहरू छ त्यो सबै करिब करिब मैले चाहिँ सबै सकाएँ।
हजुर
त्यसमा सम्मान पनि मैले पाएँ, विभिन्नबाट अवार्ड पनि जितेँ होइन, स्थानीय निकायहरूबाट चाहिँ हौसला पनि मैले पाएँ। अनि गर्ने क्रममा चाहिँ 2075 सालमा चाहिँ स्काई–डाइभ, नेपालमा त त्यस्तो प्लेटफर्म चाहिँ छैन।
हजुर हजुर।
अनि विदेशी एडभेन्चरिस्टहरूसँग कोअर्डिनेसन गरेर चाहिँ स्काई–डाइभ गरौँ भनेर एउटा कन्सेप्ट आयो। म त्यही करातेको धरातलबाट आएको हुनाले चाहिँ ब्ल्याक बेल्ट टेस्ट लगाएर चाहिँ लु न गरौँ भनेर चाहिँ कन्सेप्ट आयो र त्यसको ट्रेनिङ भयो। ट्रेनिङ सकिसकेपछि 15,000 फिट माथि आकाशमा हेलिकप्टरबाट चाहिँ विदाउट अक्सिजन 17 सेकेन्डमा चाहिँ ब्ल्याक बेल्ट टेस्ट लगाएर वर्ल्डमै पहिलोचोटि मैले चाहिँ म र डक्टर राइन मेरो टेन्डम हुनुहुन्थ्यो, मेरो पछाडि ढाडमा बस्ने, उहाँले चाहिँ र मैले चाहिँ जम्प लगाएँ।
हजुर हजुर
जम्प लगाइसकेपछि मैले चाहिँ त्यो वर्ल्ड रेकर्ड राख्छु भनेर कन्सेप्टले गरेको पक्कै पनि होइन।
हजुर हजुर
र उहाँले चाहिँ मलाई भन्नुभयो पछि गएर चाहिँ यो चाहिँ वर्ल्डमै पहिलोचोटि हो। हेरेँ पनि गुगलमा सर्च गर्दाखेरि पनि पहिला चाहिँ डेमोन्स्ट्रेसनहरू ब्ल्याक बेल्ट टेस्ट लगाएर चाहिँ आकाशमा गरिसकेको रहेछ। अनि मैले चाहिँ मेरो फुटेज चाहिँ ब्ल्याक बेल्ट एउटा कराते इन्स्ट्रक्टरले ब्ल्याक बेल्ट टेस्ट लगाएर वर्ल्डमा पहिलोचोटि फुटेज रहेछ। रजिस्ट्रेसनको प्रक्रिया थियो, त्यो पुरा भयो, सम्मान पाएँ, नेसनल अवार्ड पाएँ, विभिन्न अवार्डहरू चाहिँ घर परियो। र त्यसले गर्दाखेरि त्यो अवार्डले गर्दाखेरि मलाई ऊर्जा मिल्छ। अहिले चाहिँ अब चाहिँ नेपालमा चाहिँ केही चाहिँ अझ एडभेन्चरको पार्टमा चाहिँ केही गरौँ भनेर चाहिँ पछि गएर मिडियाकर्मीहरूको साथी, ग्ल्यामर फिल्डको साथीहरू पनि ठोकिन पुगेँ होइन।
हजुर हजुर
उहाँहरूबाट हौसला, सर हाइट फाइट छ, राम्रो छ, लु न अलिक ग्ल्यामरमा पनि लागौँ भनेर म्युजिक भिडियो गरेँ। सुरुमा म्युजिक भिडियो आफैलाई आङ खिस्रिङ्ग हुने खालको म्युजिक भिडियो गऱ्यो। पछि गर्दाखेरि जाँदै जाँदा जाँदाखेरि झन्डै 3 दर्जन म्युजिक भिडियो गऱ्यो। पछिल्लो चरणमा चाहिँ नेपालको ठुल्ठुलो नायिकाहरू, मोडलहरूसँग गर्ने एउटा चाहिँ जमर्को चाहिँ मिल्यो।
हजुर। यो एक खालको इन्ट्रोडक्सनको पाटो, त्यो पनि एकदम सारांशमा हामीले कुरा गऱ्यौँ।
हजुर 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 हजुर
जस्तो अहिलेको समय त्यति भेटघाटको माहौलको सान्दर्भिकतासँग जोडिने खालको पनि छैन, होइन?
हजुर
पछिल्लो के छ, के गर्दै हुनुहुन्छ अहिले, होइन, केमा व्यस्त हुनुहुन्छ?
हजुर हजुर हजुर। अहिले मेरो चाहिँ मैले चाहिँ खास भन्यो भने पनि नेपालमा चाहिँ एडभेन्चर सँगसँगै मैले एडभेन्चरको डकुमेन्ट्रीहरू पनि बनाएँ। एडभेन्चरको एउटा स्पोर्ट्सको भयो, जस्तो मैले अघि पनि भनेँ के के मैले गरेँ भनेर। र त्यस पछाडि चाहिँ एडभेन्चर ट्राभलको डकुमेन्ट्री, जस्तै एउटा मुस्ताङ जानु पऱ्यो, कसरी जाने, के लिएर जाने, कुन मौसममा जाने, कुन होटलमा बस्ने, कहाँ घुम्ने होइन, कति चाहिँ लो कस्टमा चाहिँ हामी नेपालीहरू मस्तले रमाउनु पाउँछौँ, खान पाउँछौँ, रमाइलो फोटो खिच्न पाउँछौँ, घुम्न पाउँछौँ।
हजुर हजुर
त्यो कुरो चाहिँ मैले डकुमेन्ट्रीको मार्फतबाट चाहिँ एडभेन्चर ट्राभलको डकुमेन्ट्रीको मार्फतबाट चाहिँ मैले पर्दामा देखाउने एउटा जमर्को दिमागमा आएको थियो। त्यो चाहिँ मैले चाहिँ हाम्रो सबै टिमले चाहिँ त्यो खोज्यौँ। झन्डै गर्दा गर्दा गर्दाखेरि 64वटा जिल्लाको डकुमेन्ट्रीहरू चाहिँ अहिले युट्युबभरि चाहिँ छ। र धेरै जिल्लाहरूको डकुमेन्ट्रीबाट चाहिँ मैले गएको साल 2076 सालमा चाहिँ जिरीको डकुमेन्ट्रीबाट उत्कृष्ट डकुमेन्ट्रीको चाहिँ मैले पिम नेपाल फिल्म फेस्टिभल चाहिँ धनगढीमा चाहिँ अवार्ड पनि मैले जितेँ मैले चाहिँ।
हजुर। यो तपाईँले भनिरहँदाखेरि कराते अथवा स्पोर्ट्सको एउटा पाटो छुट्टै छ, एडभेन्चरको पाटो छुट्टै छ, यता अभिनय अथवा चाहिँ आर्टको पाटो पनि छुट्टै नै छ।
हजुर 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 हजुर
सँगै अब यो क्रिएसन, डकुमेन्ट्री आफैमा क्रिएटिभ वर्क पनि हो।
हजुर हजुर हजुर
यी सबैतिर यो व्यवस्थापन, समय व्यवस्थापनदेखि लिएर यो कन्सेप्ट बिल्डअप त कसरी भयो सुरुमा त, र टाइमिङ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर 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 हजुर। म समयलाई धेरै माया गर्ने व्यक्ति हो। मेरो बा आमा भगवान्लाई भन्दा पनि समयलाई धेरै माया गर्छु। एक सेकेन्ड पनि खेर गयो भने पनि मलाई धेरै टेन्सन हुन्छ, किन समयको ब्यालेन्स सँगसँगै मैले आफ्नो शरीरलाई, मेरो सबै क्रियाकलापलाई चाहिँ म अगाडि लिएर जान्छु। मेरो अब जागिरको हिसाबले चाहिँ म कराते इन्स्ट्रक्टर हो होइन।
हजुर
त्यो बाहेक पनि अब डकुमेन्ट्रीको सुटिङ भयो, एडभेन्चरको सुटिङ भयो, त्यसरी म्युजिक भिडियोको सुटिङहरूलाई मैले यो सबै मैले 7 दिनको रुटिन वाइजमा त्यसरी चाहिँ म फलोअप गरेर जान्छु। र यसमा सबैभन्दा साथ मेरो परिवार, मेरो फ्यामिलीले चाहिँ मलाई धेरै सपोर्ट चाहिँ गर्नुभएको छ। त्यस्तै गरिकन अब यहाँसम्म ल्याउनको लागि मलाई मिडियाको मान्छेहरूले पनि मलाई त्यत्तिकै सपोर्ट गर्नुभएको छ। र टाइमको ख्यालको गरेको हुनाले चाहिँ त्यो बानी परिसकेको छ। उसै पनि खेलाडी मान्छेहरू एकदम टाइमिङमा धेरै भ्यालु गर्ने व्यक्ति हो होइन।
हजुर
मलाई त्यो एकदम बानी चाहिँ भइसकेको छ अहिलेसम्म चाहिँ।
हजुर। जस्तो अब तपाईँले भने जस्तै एडभेन्चरकै प्रसङ्गलाई मैले अलिकति प्रायोरिटीमा राखेँ।
हजुर हजुर
जस्तो स्काई–डाइभ भयो, त्यस पछाडि चाहिँ प्याराग्लाइडिङ भयो, हर्स राइड भयो, होइन?
हजुर हजुर हजुर
यी सबै कुराहरू साहसिक खेल अन्तर्गतका पर्दछन्, होइन?
हजुर हजुर हजुर
यी खेलहरूलाई त्यो गर्नलाई त्यो एनर्जी कहाँबाट आउँछ?
हजुर हजुर
यो कन्सेप्ट कहाँबाट ल्याउनु भयो कि म यहाँ जानुपर्छ, यसरी गर्नुपर्छ भनेर?
हजुर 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 हजुर। अब यस्तो भनेको यसको मेरो मूल माउ भनेको नि मलाई मोटिभेट गर्ने भनेको मार्सल आर्ट नै हो। मार्सल आर्टबाट चाहिँ मैले करातेबाट चाहिँ डेमोन्स्ट्रेसनहरू देखाउने मैले चाहिँ धेरै मौकाहरू पाएँ। त्यसले गर्दाखेरि कन्फिडेन्स चाहिँ बिल्डअप भयो र त्यसो गर्दा गर्दै एडभेन्चर गरेँ। र यही टेलिभिजन मार्फतबाट म चाहिँ केन्द्रबिन्दुको मार्फतबाट म के भन्न चाहन्छु भने आम सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र म एज अ कराते टिचर होइन, म चाहिँ स्टुडेन्टहरूको चाहिँ म चाहिँ गुरु सर भएको हुनाले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मैले गभर्मेन्टमा चाहिँ मैले योभन्दा अगाडि पनि मैले प्रस्ताव राखेको छु, एउटा नेपालमा एडभेन्चरको स्कुल बनाऊँ। जति पनि बरालिएका बच्चाहरू छन्, जसरी अब जाडो बिदामा भयो, गर्मी बिदामा भयो, सेसनको इन्डिङ पोइन्टमा भयो, त्यो एक डेढ महिनाको बच्चाहरूमा बिदाहरूमा मामाली जान्छन्, मामा घरको एक्टिभिटिजलाई, नेगेटिभ एक्टिभिटिजहरूलाई सिकिदिन्छन्। त्यस कारणले नबरालियोस् होइन, जुहु जानु भन्दाखेरि, घुमेर मामाली जानु भन्दाखेरि पनि साथीभाइ कहाँ आफन्त कहाँ जानु भन्दाखेरि पनि त्यत्तिकै त्यो खेलेर चाहिँ के अरे मोबाइलमा खेलिराख्नुभन्दा त्यो टाइम चाहिँ एडभेन्चरको एउटा स्कुल बनिदिने हो भने कम्तीमा पनि बाबाआमाले चाहिँ त्यहाँ गएर चाहिँ एउटा एडमिसन गराएर चाहिँ एक डेढ महिना चाहिँ हामीलाई चाहिँ एउटा स्कुललाई चाहिँ ह्यान्डओभर गरिसकेपछि यो मोटिभेट क्लासहरू जसरी चाहिँ होइन कसरी चाहिँ एडभेन्चर गरिन्छ र एडभेन्चरले एउटा कुरा सिकाउँछ, कन्फिडेन्स बिल्डअप गराउँछ, म यो थोक गर्न सक्छु है। तपाईँ अब पढ्नु भएको छ, मास्टर्स पढ्नु भएको छ होइन, पिएचडी पढ्नु भएको छ, ब्याचलर सकाउनु भएको छ, यदि कन्फिडेन्स छैन भने पनि थोरै पढेको मान्छेले, थोरै सिप भएको मान्छेले पनि मस्तले मजाले काम गर्न सक्छ। उसलाई आत्मबल चाहियो, केही काम गर्नको लागि आत्मबल चाहियो। यो आत्मबलको पावर चाहिँ तपाईँले पक्कै पनि एडभेन्चरले दिन्छ, ब्याकअप भोलम दिन्छ।
हजुर, एकदमै राम्रो विचार। जस्तो कि भ्याकेसनको पिरियडमा बच्चाहरूलाई इङ्गेज गराउनका लागि भए पनि एडभेन्चर स्कुल को कन्सेप्ट आफैमा एउटा स्वागतयोग्य कन्सेप्ट पनि हो। सम्भवतः तपाईँको कुरा, तपाईँको विचार, तपाईँका योजना गभर्मेन्टले सुन्नुहुनेछ, सुन्नेछ गभर्मेन्टले, होइन? अब तपाईँले एडभेन्चरकै विषयमा जस्तो नेपालमा जति पनि छन् ती सबै गरिसके भन्नुभयो होइन, जस्तो वर्ल्ड रेकर्ड राखेको होइन स्काई–डाइभको विषयलाई, त्यो स्काई–डाइभ खेलकै बारेमा पनि कतिपय अनभिज्ञ हुनुहुन्छ क्या, होइन? नेपालमा त्यत्रो धेरै छ जस्तो लाग्दैन स्काई–डाइभ, यसको बारेमा चाहिँ अलिकति डिटेल।
नेपालमा स्काई–डाइभ छैन। नेपालमा एउटा एक्सप्लोर हिमालयन भनेर हाम्रो एउटा संस्था छ जसले चाहिँ वर्ल्ड क्लासको चाहिँ टेन्डमहरूलाई चाहिँ उहाँहरूले चाहिँ वर्षमा एकचोटि प्याकेज राखेर चाहिँ इन्भाइट गर्नुहुन्छ र यो बाई एयर भएको हुनाले, हेलिकप्टरबाट प्लेनबाट भएको हुनाले कस्ट पनि हाई हुन्छ र यसको टेन्डमहरू जुन इन्स्ट्रक्टरहरू पनि हुन्छ बाहिरबाट मगाउनु परेकोलाई पनि कस्ट एकदम हाई हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामीले स्काई–डाइभको एउटा प्लेटफर्म एउटा चाहिँ बनाउने नेपालमा हो भने नेपालमा म जस्तो मुटु भएको धेरै छोरा युवा युवतीहरू हुनुहुन्छ, उहाँले चाहिँ स्काई–डाइभबाट चाहिँ म केही सिकेर गरौँ भनेर। त्यति मात्रै होइन, इन्टरनेसनल लेभलबाट पनि हामीले टुरिज्म यो स्काई–डाइभबाट चाहिँ भित्राउन सक्छौँ। गभर्मेन्टलाई पनि ट्याक्सबाट चाहिँ एउटा एक किसिमको चाहिँ डलर चाहिँ होइन इन्कम एउटा चाहिँ आम्दानीको बाटो पनि खुल्छ। र नेपालमा युवा पुस्ता जस्तो साउदी अरब जाने, कतार जाने, जसरी होटल सम्बन्धी पनि छ होइन, होटल सम्बन्धी यदि पढाइ भइरहेको छ त्यसमा पनि होटल म्यानेजमेन्टबाट पनि मेन पावरहरू धेरै ब्लक भएर यहाँ बसेको छ होइन। त्यस्तै गरिकन हामीले चाहिँ यदि टुरिज्म सेक्टरलाई पनि हामीले चाहिँ एडभेन्चरको मार्फतबाट पनि धेरै युवा पुस्ता युवा युवतीहरूलाई चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ रोजगार दिएर चाहिँ रोक्ने हो भने हामीले चाहिँ यो एडभेन्चरको मार्फतबाट र धेरै चाहिँ हामीले चाहिँ प्लस पोइन्ट चाहिँ गभर्मेन्टलाई हुन्छ। र मैले गभर्मेन्टलाई पनि भन्न चाहन्छु, नेपालमा धेरै प्लेटफर्म यस्तो ठाउँहरू पनि छ जहाँ चाहिँ हामीले चाहिँ स्काई–डाइभहरू पनि गर्न सक्छौँ, जस्तै एभरेस्टको अगाडि, जस्तो अन्नपूर्णहरूको अगाडि चाहिँ हामीले त्यो ठाउँमा चाहिँ यहीँको हेलिकप्टर प्लेनहरू होइन, ट्विन्टरहरू चाहिँ विदेशी इन्स्ट्रक्टरहरूलाई ल्याएर चाहिँ यहाँ ट्रेनिङ दिएर चाहिँ राम्रो चाहिँ यो एउटा चाहिँ स्काई–डाइभको स्टेसन राम्रोसँग बनाउने हो भने धेरै चाहिँ रोयल्टीहरू चाहिँ र विदेशी पर्यटकहरूलाई चाहिँ भित्राउन चाहिँ भयङ्कर चाहिँ सजिलो हुन्थ्यो।
हजुर, टेन्टेटिभली जस्तो तपाईँ एकजना हुनुहुन्छ स्काई–डाइभ गर्ने नेपाली, एडभेन्चर गर्ने अरू कति हुनुहुन्छ अहिलेसम्म, त्यस्तो केही छ?
छ, किनभने एक्सप्लोरर हिमालयन सँगसँगै म सँगैसँगै धेरै चाहिँ जम्प लगाउनु भयो। तर मेरो कन्सेप्ट अब जस्तै बाइक त हामी पनि चलाउँछौँ, गाडी त हामी पनि चलाउँछौँ, तर रेसिङ बाइकमा रेसको बेलामा त्यो चाहिँ एक किसिमको कम्पिटिसन र नर्मल चलाउनुमा फरक हुन्छ। हाम्रो भनेको चाहिँ अब वर्ल्डमै यो पहिलोचोटि ब्ल्याक बेल्ट टेस्ट लगाएर चाहिँ अहिलेसम्म करातेको गुरुले, कराते इन्स्ट्रक्टरले चाहिँ हान्नुभएको थिएन। त्यो एक किसिमको चाहिँ म हान्छु, म वर्ल्ड रेकर्ड राख्छु भन्ने त्यो कन्सेप्टले हानेको होइन। एडभेन्चर गर्ने क्रममा चाहिँ यो प्रक्रिया पनि स्काई–डाइभबाट पनि गरौँ भनेर। र आगामी मेरो एउटा भावी योजना पनि छ, म यही च्यानल मार्फत पनि भन्न चाहन्छु। नेपालमा वर्ल्डकै सबैभन्दा अग्लो चुचुरो सगरमाथा होइन, एभरेस्टको टपिकबाट चाहिँ त्यहाँबाट ट्रेकिङ गरेर चाहिँ जाने र टपिकबाट चाहिँ ब्ल्याक बेल्ट टेस्ट लगाएर चाहिँ त्यहाँबाट प्यारासुट लगाएर चाहिँ फ्री फल चाहिँ स्काई–डाइभ गरेर चाहिँ एउटा अर्को एउटा रेकर्ड होला नहोला होइन, तर एउटा चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ नेपालमा पनि यति मुटु र सासको हिम्मतका साथमा पनि नेपालमा पनि युवा पुस्ताहरूले पनि गर्न सक्छ भनेर चाहिँ पोजिटिभ म्यासेज चाहिँ एउटा चाहिँ इन्टरनेसनलमा चाहिँ दिन सकौँ भनेर चाहिँ त्यो चाहिँ मैले यही च्यानल मार्फतबाट गभर्मेन्टलाई र सारा मिडियाकर्मीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु म।
हजुर हजुर हजुर। जस्तो तपाईँले भनिरहँदाखेरि म सोध्ने क्रममै थिएँ, प्लानिङ सुनाइरहँदाखेरि चाहिँ जस्तो एभरेस्ट टपबाट चाहिँ स्काई–डाइभ गरिरहँदाखेरि चाहिँ त्यसका जोखिमहरू कति हुन्छन् होइन, त्यस पछाडि त्यसको कस्टिङ के हुनसक्छ, प्लानिङहरू, त्यसमा लाग्ने जनशक्तिको कुराहरू होला, यो त एक खालको बृहत प्लानिङ पनि हो।
हजुर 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 हजुर। जो
यसको डिटेलमा पनि बुझ्न चाहनुहुन्छ होला कतिपयले।
यो प्रोजेक्टमा चाहिँ करोडौँ अब पैसा लाग्ने सक्ने हुन्छ, किनभने अब त्यो अल्टिच्युड ठाउँ हो, त्यहाँ गइसकेपछि शेर्पाहरूसँग चाहिँ हामीले चाहिँ क्लाइम्बिङ गरेर चाहिँ माथि टपिकमा पुग्नु पऱ्यो, एउटा कष्ट छँदैछ। अर्को कष्ट भनेको हेलिकप्टर त्यो टप पिकसम्म माथि जाँदैन, सेकेन्ड थर्ड पिकसम्मै जान्छ, किनभने माथि गएपछि अक्सिजनको लेयर कम भएको हुनाले पाइलटलाई पनि गाह्रो हुन्छ र तलै राखेर चाहिँ गर्दाखेरि झन्डै दुई तिनवटा हेलिकप्टर युज हुने भएको हुनाले एउटा हेलिकप्टरमा रेस्क्यु टिम, एउटा हेलिकप्टरमा चाहिँ हाम्रो चाहिँ टेन्डमको होइन फ्री फल मैले जो हान्छु, र यसमा पनि पाइलटहरू पनि एउटा चाहिँ दिग्गज खालको पाइलट चाहिन्छ, एउटा चाहिँ ट्राभलिङ पाइलट भन्दा पनि माउन्टसँग रेस्क्यु गर्ने खालको पाइलटहरू भएको हुनाले कस्ट चाहिँ करोडौँमा जाने भएको हुनाले मैले विभिन्न संस्था र विभिन्न स्पोन्सरहरूलाई चाहिँ मैले गुहारेको छु।
हजुर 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 हजुर।
र आगामी हेरौँ, मेरो ब्याङ्ककमा ट्रेनिङ छ, त्यो ट्रेनिङमा मैले 5-6 महिनाको ट्रेनिङ सकिसकेपछि त्यसपछि मैले पत्रकार सम्मेलन गरेर विभिन्न मैले सहयोगी हातहरू म बढाउँछु र यो काममा आशा छ मलाई चाहिँ पक्कै पनि सहयोग चाहिँ गर्नुहुन्छ।
ओके, अब रिस्क चाहिँ कति छ?
रिस्क त हाई छ, रिस्क त हाई छ।
जस्तो भनिन्छ नि त्यहाँबाट स्काई–डाइभ गर्नु भनेको सिङ्गल होइन, त्यही इक्विपमेन्ट अनुसार गरिन्छ त्यो हाई अल्टिच्युडमा, त्यो आफ्नो ज्यानको रिस्क चाहिँ कतिको छ?
एडभेन्चर भनेको नै सुसाइड गेम हो कि यो गेम नै होइन। यसमा चाहिँ म बाँच्छु भनेर आउने नै होइन, किन बाँच्छु भनेर बाँच्छु भएपछि बाँच्छु भनेर त जाने मान्छेलाई शरीरको माया हुन्छ, शरीरको माया हुने मान्छेलाई एक किसिमको डर हुन्छ, डर भइसकेपछि प्लाटिनेस होइन आफ्नो शरीरको जुन क्षमता हुन्छ नि म गर्छु भनेर त्यो एटोमेटिक घट्छ, प्रेसर नै लो हुन्छ र गर्न सक्दैन।
हजुर हजुर हजुर।
त्यस कारण यसमा चाहिँ एउटा किसिमको के हुन्छ भने एकैचोटि म गरेर गर्छु भन्ने चिज होइन, यो त बिस्तारै अपग्रेड हुँदै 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 हाई लेभलमा जाने हो। म एकैचोटि म चढ्छु भने एभरेस्ट पनि एकैचोटि चढ्छु भनेर होइन त, त्यहाँको मौसममा हावापानीमा सबैमा घुलमिल गरिसकेपछि लो अक्सिजनमा पनि आफ्नो शरीरलाई त्यो ढालिसकेपछि बल्ल गर्ने चिज हो। एडभेन्चर पनि त्यस्तै हो, एकैचोटि गर्ने होइन। मैले भने नि पहिले पनि मैले भनिसकेँ, करातेबाट सानो सानो डेमोन्स्ट्रेसनहरू गर्दै मोटिभेट हुँदै एडभेन्चर गऱ्यो, एडभेन्चर हुन हाई रिस्की गऱ्यो र योभन्दा पनि अब प्लानिङहरू चाहिँ बृहत प्लानिङ छ। तर रिस्क चाहिँ रिस्क, भयङ्कर रिस्क हुन्छ।
यो महोत्तरीले यस्तो चाहिँ बलियो मुटु भएको छोरो कसरी जन्मायो?
म तराईमा जन्मे पनि मेरो पहाडसँग हिमालसँग एकदम गहिरो साइनो छ। पहाडको धेरै अब जिल्लाहरू पनि घुम्यो होइन, धेरै पानी पनि खाइयो, धेरै हावा पनि भयो, मान्छे विदेश घुम्छन् होइन। म चाहिँ मलाई गर्व लाग्छ 64-65वटा जिल्ला घुम्न पाएँ, त्यहाँको रहनसहन रीतिरिवाजलाई चाहिँ क्यामेरामा चाहिँ कैद गर्न पाएँ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ देखाउन पाएँ। नेपाल पनि यति ब्युटिफुल चाहिँ प्लेस छ, आउनुहोस् तपाईँहरूको होइन घुमिदिनुहोस्, यहाँको कला संस्कृतिहरूलाई चाहिँ तपाईँहरूले पनि एक किसिमको चाहिँ आदान प्रदान गरिदिनुहोस् होइन, तपाईँहरूको संस्कृति हामीलाई दिनुहोस्, हाम्रो संस्कृति चाहिँ वर्ल्ड क्लासमा चाहिँ लगेर चाहिँ सबै विश्वभर चाहिँ छरिदिनुहोस् भनेर चाहिँ एक किसिमको पर्दामा देखाउन पाएँ। मलाई खुसी लाग्छ, गर्व लाग्छ मलाई चाहिँ।
हजुर, थोरै तपाईँ चाहिँ अघि भन्दै हुनुहुन्थ्यो चाहिँ बाल्यकालमा चाहिँ सानो थिएँ होइन, सानो काठको थिएँ, तर पछि चाहिँ त्यही हिसाबले पनि म चाहिँ स्ट्रङ हुनलाई मैले करातेतिर गएँ भनेर।
हजुर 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 हजुर।
थोरै बाल्यकाल अलिकति त्यो पृष्ठभूमि होइन, कसरी आउनु भएको थियो, कसरी ग्रो अप भएको थियो तपाईँको चाइल्डहुड त्यो?
सानोमा म त एकदम सामान्य किसान परिवारको छोरो हो होइन। म बसेको मेरो गाउँबाट चाहिँ धेरै टाढा स्कुल पनि थियो होइन। अब त्यतिखेर चाहिँ म सरकारी स्कुलबाट चाहिँ एसएलसी गरेको थिएँ र पढ्नमा एकदम म एकदम मेहनतिलो र मलाई चाहिँ सानो छँदाखेरि फुटबल चाहिँ एकदम खेल्न मन पराउने, करातेको त्यो क पनि थाहा थिएन, अब कहिले म खेल्छु भन्ने त्यो त मेरो त जिन्दगीको टर्निङ पोइन्ट हो। र फुटबल चाहिँ एकदम फुटबल र ह्यान्डराइटिङमा अहिले पनि नेपाली ह्यान्डराइटिङमा प्रायः जसो साथीहरू भाइभन्दा पनि राम्रो चाहिँ इङ्ग्लिस ह्यान्डराइटिङ पनि त्यत्तिकै राम्रो, ह्यान्डराइटिङमा पनि त्यत्तिकै थिएँ, ट्यालेन्ट थिएँ र त्यस्तै गरेर फुटबलमा पनि ट्यालेन्ट थिएँ।
हजुर हजुर
अब हाम्रो बेलामा स्कुलको प्रिन्सिपल सरलाई चाहिँ फुटबल माग्दाखेरि फुटबल पनि दिनुहुन्थेन, अनि परालको डल्लो बनाएर मोजा त्यसमा चाहिँ त्यो बेरेर डल्लो बनाएर चाहिँ अनि फुटबल खेल्थेँ। प्रिन्सिपल सरहरूलाई, हाम्रो हेड सर मास्टरलाई, प्रधानाध्यापकलाई चाहिँ लाज हुन्थ्यो, जिल्लामा गएर चाहिँ फुटबल ल्याइदिनु हुन्थ्यो। त्यो फुटबलको चाहिँ लेदर नफुटुन्जेलसम्म नच्यातुन्जेलसम्म वर्षौँसम्म रगडेर भए पनि खेल्थेँ। त्यो सम्झना आउँछ।
हजुर
खास त्यसैले गर्दाखेरि होला आजको यो स्पोर्ट्समा चाहिँ यतिको हाइट गरियो होला। सायद त्यो ठाउँमा चाहिँ अभाव पुरा गर्ने चाहिँ सशस्ता भइदिएको भए मातिन्थ्यो होला, पक्कै पनि गरिन्थेन होला, इग्नोर गरिन्थ्यो। त्यो अभावले नै गर्दाखेरि यो ठाउँसम्म पुर्याइदियो जस्तो लाग्छ।
हजुर। मुटु मात्र बलियो दह्रो स्ट्रङ होइन कि तपाईँ हेर्दा पनि निकै ह्यान्डसम होइन हुनुहुन्छ।
धन्यवाद। हजुर
त्यही कारणले नै होला सायद तपाईँ ग्ल्यामर क्षेत्रमा भित्रिनु भएको।
हजुर। ग्ल्यामर यस्तो भयो, अब मैले अब जब एडभेन्चर गरेँ नि, मिडियाको मान्छेहरूसँग एकदम नजिक भएँ, तपाईँको हाइट फाइट छ गर्नुपर्छ भनेर, अनि त्यहाँबाट चाहिँ म्युजिक भिडियो गरेँ। म्युजिक भिडियोमा पनि राम्रो खालको मोडलहरूसँग गर्न अपर्च्युनिटी पाएँ। अहिले पनि सबै मेरो ओएसआर र बुढा सुब्बामा रिलिज भएको छ म्युजिक भिडियोबाट चाहिँ। अहिले झन्डै 3 दर्जन म्युजिक भिडियो गरेँ। पछिल्लो चरणमा मैले अभिनेत्री हाम्रो प्रियङ्का कार्कीजीसँग मैले गर्ने एउटा मौका पाएँ, कोरेको छु तिम्रो तस्बिर। त्यो गर्दा गर्दै एक किसिमको क्यामेरा फेस गर्ने बानी पनि भयो र पछिल्लो अब यो कोरोनाले गर्दाखेरि अलिकति मेरो प्रोजेक्टहरू पछाडि सरेको छ र आउँदो वर्षमा मैले एउटा चाहिँ ठुलो पर्दाको चलचित्रबाट चाहिँ डेब्यू गर्ने प्लानिङ छ। र इन्ट्री गर्दाखेरि चाहिँ मैले एउटा मिनिङफुल एउटा मुभी गरौँ होइन, इन्टरनेसनल लेभलमा चाहिँ फिल्म फेस्टिभलहरूमा चाहिँ मैले चाहिँ यसमा चाहिँ राम्रो एउटा चाहिँ आर्टिस्ट रहेछ है भनेर चाहिँ मैले गाना बजाना भन्दा पनि एउटा कमर्सियल मुभी भन्दा पनि आर्ट मुभी होस् जसले चाहिँ एउटा मिनिङफुल र नेपाल र नेपालको टुरिज्म र एडभेन्चरलाई चाहिँ बढी चाहिँ फोकस गरोस् त्यो मुभीले चाहिँ।
फिल्म आफै बनाउँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँले भने जस्तै त्यो खालको एउटा लेभल मेन्टेन गर्ने खालको मुभीको लागि त राम्रै एक्सर्साइज पनि चाहिन्छ, त्यो हिसाबले पनि तपाईँ आफै बनाउँदै हुनुहुन्छ अथवा अरूको प्रोजेक्टमा काहीँ चाहिँ इन्भल्भ हुँदैछ, के छ?
हजुर हजुर। यस्तो हुन्छ, एडभेन्चरको प्रोजेक्ट भएको हुनाले चाहिँ यसमा चाहिँ मोर देन 20% म इन्भल्भ हुन्छु भने 80% चाहिँ स्पोन्सरहरू जति पनि यसमा चाहिँ प्रड्युसर हुनुहुन्छ बाहिरकै हुनुहुन्छ, त्यो उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ गर्ने।
हजुर,
र यसमा हाई रिस्क्यू र एउटा चाहिँ एडभेन्चर भएको हुनाले चाहिँ मैले चाहिँ यसको चाहिँ ट्रेनिङ चाहिँ गर्नै पर्ने हुन्छ। यसको सबै वर्कसप क्लासहरू सबै गरिसकेपछि बल्ल म यसमा चाहिँ इन्भल्भ हुन्छु र पत्रकार सम्मेलन गरेर चाहिँ म यो मुभीको नामाकरण गरेर चाहिँ म चाहिँ गर्छु।
पक्कै पनि मैले अलिकति प्रसङ्ग जोडेँ, प्रसङ्ग आएर जोडेको हो।
हजुर
जस्तो चाहिँ बलिउडमै कुरा गर्ने हो भने स्पोर्ट्ससँग रिलेटेड फिल्महरू थुप्रै बनेका छन् होइन, जस्तो क्रिकेट भयो, हकी भयो, त्यस पछाडि अब त्यो दङ्गल जस्ता फिल्महरू होइन धेरै बनेका छन्।
हजुर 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 हजुर।
तपाईँको कन्सेप्ट पनि त्यस्तै हो कि के छ?
होइन, म त एकदम लकी छु, किनभने नेपाल यति ब्युटिफुल प्लेस हो होइन। यहाँ तपाईँको सानो 1050 किलोमिटरको डिस्टेन्समा चाहिँ हिमाल पहाड तराई एकदम हपहप गर्ने गर्मीदेखिको हिमाल पर्ने हिउँ पर्ने चुचुरा चाहिँ यति सानै लेभलमा छ। र एडभेन्चरमा चाहिँ सुटिङ गर्ने स्पोट यो जतिको राम्रो मलाई लाग्छ वर्ल्डमै कहीँ पनि छैन। मैले चाहिँ नेपालमा एडभेन्चर विशेष गरिकन एडभेन्चरमा पनि यतिको एडभेन्चरिस्ट गर्न सकिन्छ भने त्यस्तो स्टोरीमा चाहिँ म आफै प्ले हुन चाहन्छु। रेस्क्यु छ, रिस्क छ यसमा। भिएफएक्स भन्दा पनि हरियो पर्दा देखिरहनु भएको छ, यो हरियो पर्दाको भन्दा पनि म आफै स्टन्ट दिने हो यसमा चाहिँ। मेरो स्टन्ट नै हुन्छ यसमा, रियल स्टन्ट नै म दिने हो यसमा चाहिँ, रियल स्टन्ट नै दिनु। किनभने मैले यो अब यदि सुटिङ सकेपछि यदि मुभीको सुटिङ सकेपछि बिहाइन्ड the cinema पनि रियल स्टन्ट नै दिने हो मैले चाहिँ, जुन चाहिँ हलिउडको र बलिउडको स्टन्टम्यानहरूले दिन्छ मैले चाहिँ।
हजुर हजुर,
यसमा डमी कहीँ पनि हुँदैन।
ओके, एकदमै राम्रो विचार र त्यसले कन्टिन्युटी पायो र त्यो सक्सेस भयो भने पक्कै पनि नेपाली फिल्म क्षेत्रले पनि एउटा नयाँ टेस्ट पाउनेछ, आशा गरौँ।
हजुर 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 हजुर, thank you.
अब म अघि चाहिँ अभिनयको कुरा गरिरहेको थिएँ होइन, अहिलेसम्म चाहिँ 30वटा जति म्युजिक भिडियोमा काम गरेँ भन्नुभयो, को को अभिनेत्रीहरूसँग गर्नुभयो?
हजुर हजुर। 3 दर्जन जति म्युजिक भिडियोहरू गरेँ। रियासा दाहाल, हाम्रो प्रियङ्का कार्की, जस नेपालमा ए लेभल र चलेको जति पनि मोडलहरू छ करिब करिब जति पनि उहाँहरू आउनुहुन्छ, उहाँहरू अन स्क्रिन चाहिँ रोमान्स गर्न पाइयो।
हजुर
राम्रो छ, फिडब्याक राम्रो आएको छ। अनि मिडियाले पनि मलाई त मान्छे जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूले पनि मलाई यो ठाउँमा आउनुको लागि मिडियाको ठुलो हात छ।
हजुर।
उहाँहरूले मलाई एकदम माया गरिदिनु भएको छ र उहाँहरूले मलाई हौसला पनि दिनुहुन्छ, कमेन्ट पनि गरिदिनुहुन्छ, गौतमजी यसरी गर्नु पर्यो भनेर चाहिँ उहाँहरूको हौसला र माया र सहयोगले पक्कै पनि म यहाँ आएको छु है। मैले चाहिँ
त्यो व्यक्तिगत एक्सपिरियन्स चाहिँ कस्तो रह्यो क्या, जस्तो उहाँहरूसँग स्क्रिन सेयर गरिरहँदाखेरि पहिले जस्तो एउटा स्टार आर्टिस्ट भनेर आफूले हेरिराखेको, वाच गरिराखेकोसँग आफै चाहिँ कोलाबरेट भएर काम गर्दा चाहिँ त्यसका एक्सपिरियन्सहरू पनि त केही रोमान्टिक, केही ग्ल्यामर होला नि।
स्क्रिन सेयर त यस्तो हुन्छ। रमाइलो पक्ष के छ भने जसरी इन्डियामा पनि अब एउटा क्रिकेटरलाई चाहिँ मुभीमा लिएर आउँछ होइन, यहाँ पनि एउटा एडभेन्चर स्टारसँग एउटा चाहिँ नर्मल मोडलसँग गर्नु, एउटा चाहिँ मुभीको हिरोसँग गर्नु, एउटा एडभेन्चरिस्टसँग गर्नु गर्दाखेरि सबैभन्दा गाह्रो चाहिँ डिरेक्टरलाई हुँदो रहेछ।
हजुर
एउटा चाहिँ एक्सन गर्ने मान्छे र एउटा रोमान्टिक गर्ने फिमेललाई ठ्याक्कै पर्दामा चाहिँ ग्ल्यामरमा उतार्दाखेरि चाहिँ डाइरेक्टरलाई चाहिँ भयङ्कर चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर
तर उहाँलाई पनि सरप्राइज जस्तो हुन्छ, उहाँलाई पनि गर्व गर्नुहुन्छ। मैले जति पनि म फिमेल आर्टिस्टहरूसँग मैले गरेँ उहाँलाई पनि गर्व हुन्छ। मैले एउटा एडभेन्चरिस्ट, एउटा एडभेन्चरको व्यक्तित्व एउटा खेलाडीसँग मैले गर्न पाउँदाखेरि मलाई पनि गर्व लागेको छ, उहाँहरूलाई पनि फिल हुन्छ, मलाई पनि हुन्छ। मैले धेरै कुराहरू पनि सिक्न पाएँ, क्यामेराको फेस गर्न कसरी गर्नुपर्छ, हाम्रो एडभेन्चरमा गर्ने क्यामेराको फेस र एउटा चाहिँ मुभीको टेकमा लिने चाहिँ क्यामेरा फेसमा चाहिँ आकाश जमिन फरक हुँदो रहेछ र धेरै कुराहरू मैले जानेँ, उहाँहरूबाट मैले धेरै कुरा पनि सिकेँ पनि र एक्सनकोबाट चाहिँ मबाट पनि उहाँहरूबाट पनि धेरै कुराहरू सिक्नुभयो।
हजुर
आशा छ मलाई योभन्दा माथिको प्रोजेक्टमा धेरै कुराहरूबाट चाहिँ सहयोग पाउँछु पक्कै पनि।
हजुर। लामो अनुभवले चाहिँ स्पोर्ट्समा अथवा करातेमा काम गरिराखेर त्यस पछाडि एडभेन्चरिस्टको रूपमा काम गरेर अनि त्यस पछाडि अब फेरि ग्ल्यामरतिर आइरहँदाखेरि यो तिनवटा सेक्टरलाई चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ कुन चाहिँ सशक्त हुँदो रहेछ र आफूलाई चिनाउन, स्थापित गर्न कुन चाहिँ अलिकति बलियो लाग्यो?
हजुर हजुर। मैले भनिहालेँ नि, मलाई एडभेन्चर र ग्ल्यामर भन्दा पनि मेरो धरातल भनेको कराते हो। म आएको नै कराते हो। जसरी म सहरमा घर बनाइसकेपछि म गाउँ बिर्सिनु हुँदैन नि, गाउँको झुप्रो छानोलाई मैले बिर्सिनु हुँदैन नि, होइन?
हजुर हजुर
त्यसरी नै मेरो चाहिँ धरातल भनेको कराते हो।
हजुर।
म अहिले पनि म भन्छु, मलाई मोडल र एडभेन्चर भन्दा पनि म करातेको एउटा चाहिँ टिचर, म खेलाडी हो भनेर चाहिँ।
तपाईँले त्यो भनिरहँदाखेरि जस्तो मलाई अपबिट कुराकानीमा पनि तपाईँले सेयर गर्नुभएको थियो कि 3 लाख प्लस स्टुडेन्टहरूलाई मैले कराते 3.5 लाख चाहिँ स्टुडेन्टहरूलाई मैले प्रशिक्षण गरेको छु भन्नुभयो।
हजुर हजुर। 3.5 लाख। हजुर हजुर हजुर।
त्यसमा पनि केही आर्टिस्टहरूको नाम पनि भन्दैन थियो, त्यो पनि रिभिल गरिदिनु पऱ्यो।
हुन्छ हुन्छ हजुर। मेरो 3.5 लाख स्टुडेन्टमा अहिले टोटल गभर्मेन्टको रेकर्ड अनुसारको 20 वर्षको दौरानमा 3.5 लाख स्टुडेन्ट भ्यालीमा छ। त्यसमा डक्टर, इन्जिनियर, पाइलट, यही हाम्रो विभिन्न ट्राभल एजेन्सीदेखिको होइन ठुल्ठुलो प्रोजेक्टहरूको, जस्तै अब आर्मी, पुलिस, सशस्त्रमा पनि, ब्रिटिस आर्मीमा पनि ठुलो पोस्टहरूमा, ब्याङ्कर्सहरूमा पनि होइन। पछिल्लो चरणमा चाहिँ अलिकति मिडियामा एकदम धेरै छाउनु भएको प्रदीप खड्का झन्डै 9 वर्ष जति मसँग ट्रेनिङ
गर्नुभयो।
गर्नुभयो। उहाँलाई मैले झन्डै 4 क्लासदेखि 9 क्लाससम्म ट्रेनिङ गराउन पाएँ। अहिले पनि उहाँले धेरै मेरो म्युजिक भिडियोहरू हेरेर चाहिँ गर्व गर्नुहुन्छ।
हजुर।
धेरै आर्टिस्टहरू छ मसँग ट्रेनिङ गरेको छ, उहाँहरू पनि अब कतिले चाहिँ छोडिदिनु भयो, कतिले चाहिँ कन्टिन्यू गर्नुभएको छ।
अरू अरू कसैको नाम लिँदा?
अहिले हाइलाइटमा आएको चाहिँ प्रदीप खड्का हो चाहिँ।
हजुर।
हजुर
जस्तो अब त्यो गरिरहँदाखेरि मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ त्यति धेरै मान्छेहरूसँग नजिक हुँदा पनि
हजुर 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 हजुर।
यहाँ यो फिल्डमा चाहिँ सिफ्ट भइसकेपछि अथवा चाहिँ ग्ल्यामरमा आइसकेपछि चाहिँ त्यो मास अडियन्स, क्यामेरा, जर्नालिस्ट होइन, अलिक बढी यसमा चाहिँ महत्त्वाकाङ्क्षा बढ्दै गयो।
यस्तो हुन्छ, जोडिहाल्नु भयो। म जतिसुकै अब जो सुटिङमा भयो होइन, जस्तै अब कुनै अब फिल्मको म्युजिक भिडियोको सुटिङ भयो होइन, जस्तै अब कुनै अब हाम्रो चाहिँ विमोचनहरू हुन्छ, त्यो कार्यक्रमहरूमा इन्भल्भ हुँदाखेरि मलाई कहिले पनि म चाहिँ मोडल छु, म चाहिँ हिरो छु भनेर कहिले फिलै हुँदैन कि होइन।
हजुर।
म चाहिँ एडभेन्चरिस्ट छु है, म हिम्मतसँग रिलेटेड व्यक्तित्व हो है, नेपालमा चाहिँ त्यो चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ मेरो आत्माले चाहिँ त्यो चाहिँ ढकढक ढकढक हानिरहेको हुँदो रहेछ।
हजुर
मलाई कहिले पनि म हिरो छु ऊ छु भनेर चाहिँ मलाई कहिले पनि त्यो अहन्ता नै मलाई जागेन कि। मलाई चाहिँ मेरो एडभेन्चरको मार्फतबाट चाहिँ मैले चाहिँ पर्दामा चाहिँ राम्रो चाहिँ एउटा थिम चाहिँ दिनुपर्छ, राम्रो एउटा पोजिटिभ म्यासेज दिनुपर्छ, त्यो चाहिँ लाग्छ।
हजुर
स्टारडम हो भनेर मलाई कहिले पनि त्यो जागेन, म कहिले पनि जागेन।
हजुर। तपाईँले अघि देखेको सपना जुन चाहिँ सफल फिल्म बनाउँछु भनेर कुनै दिन हामीले चाहिँ गौतम खातीलाई चाहिँ एउटा चाहिँ स्टार आर्टिस्टको रूपमा होइन, अब एडभेन्चरमा त एक खालको इस्टाब्लिस्ड हुनुहुन्छ, चाहिँ मार्सल आर्टमा इस्टाब्लिस्ड हुनुहुन्छ, अब आर्टमा चाहिँ त्यो लेभलमा हामी पाउँछौँ कि पाउँदैन?
हजुर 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 हजुर।
तपाईँको कन्फिडेन्सले के भन्छ?
मलाई चाहिँ एउटा चाहिँ सबैभन्दा कन्फिडेन्स के भयो भने एक्सन म गरिहाल्छु होइन, त्यो चाहिँ एकदम आत्मबल देखिनेछ, म फिल्ममा चाहिँ म एक्सन गर्छु है म भनेर चाहिँ। अनि क्यामेरा फेस गर्ने बानी भयो, दोस्रो प्लस पोइन्ट। तेस्रो चाहिँ म्युजिक भिडियोले मलाई के भयो भने म चाहिँ ग्ल्यामर फिल्डमा पनि म अब्बल साबित हुन्छु है भनेर चाहिँ। अब बाँकी र डाइलोगको लागि चाहिँ मैले वर्कसप क्लास चाहिँ गर्नुपर्ने हुन्छ, क्यामेरा फेस गरेर डाइलोगको लागि चाहिँ, त्यो पनि एक्सन डाइलोग चाहिँ होइन, रोमान्टिक डाइलोग चाहिँ, त्यसपछि होइन भावुक खालको डाइलोगहरू, त्यो तिनवटा कन्सेप्टमा मैले चाहिँ राम्रोसँग एक्ट गरेर मेरो वर्कसप क्लासहरू छ। मैले आफ्नोभन्दा सिनियर दाइहरूसँग मैले त्योहरू सबै सकिसकेपछि त्यसपछि म आउँछु। राम्रो गरौँ, बेस्ट गरौँ, वर्षमा एउटै गरौँ, एउटै म्युजिक भिडियो गरौँ, एउटै फिल्म गरौँ, बेस्ट गरौँ, वाउ गौतमले चाहिँ यस्तो गर्यो है भनेर चाहिँ त्यस्तो चाहिँ गर्न मन लाग्छ मलाई चाहिँ।
हजुर
एकदम कन्टेन्ट चाहिँ एकदम हाई गरेर चाहिँ त्यसरी चाहिँ आउनु चाहिँ मलाई छैन कन्टेन्ट।
हजुर, बहुप्रतिभाको धनी गौतम होइन, गौतम खाती भन्ने बित्तिकै चाहिँ धेरैले अब जुन योजना, जुन प्लानिङ गर्नुभएको छ ती सक्सेस भयो भने अझ सफलताको शिखरमा पुगिनेछ होइन।
धन्यवाद। हजुर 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 हजुर, धन्यवाद।
अब फाइनल्ली चाहिँ यी धेरै सेक्टरमा काम गरिरहँदाखेरि अबका प्लानिङहरू, जस्तो तपाईँले अघि एउटा भन्नुभयो कि माउन्ट एभरेस्टबाट चाहिँ स्काई–डाइभ गर्ने प्लानिङ छ, जुन चाहिँ मोर एक्सपेन्सिभ पनि छ र ड्रिम एक खालको ड्रिम पनि छ।
हजुर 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 हजुर
अरू त्यस्ता प्लानिङहरू के छन्? जस्तो चाहिँ एडभेन्चरमा पनि धेरै छन्, जस्तो अब जिप भयो होइन, जिप फ्लाइङ भयो, त्यस पछाडि अब बन्जी भयो, यी विभिन्न छन्, हर्स राइडिङ भयो होइन, ऱ्याफ्टिङहरू भए, यी विभिन्न खालका छन्, क्लाइम्बिङ भयो।
जी। म त तपाईँकै केन्द्रबिन्दुको च्यानल मार्फतबाट म गभर्मेन्टलाई पनि, मैले सरकारलाई पनि मैले भन्न चाहन्छु, नेपालमा एडभेन्चरको स्कुल छैन है, पहिले ढुक्क हुनुहोस्।
हजुर।
नेपालमा म एडभेन्चरको चाहिँ म ट्रेनिङ गरौँ भनेर चाहिँ कोही चाहिँ छैन। एउटा प्याराग्लाइडिङ गर्नु भने पोखरा जानुपर्ने हुन्छ, जिपलाइन गर्नु पऱ्यो भने पनि तपाईँको यहाँ चाहिँ धुलीखेल जानुपर्ने हुन्छ, बन्जी हान्नु पऱ्यो भने पनि तपाईँको भोटेकोसी जानुपर्ने हुन्छ, कुस्मा जानुपर्ने हुन्छ। तर एउटा सानो बच्चा जसले चाहिँ 6 क्लास 7 क्लास पढिरहेको छ, त्यसलाई चाहिँ उसलाई ट्रेनिङ गर्नु पऱ्यो, उसलाई चाहिँ म गर्नु पऱ्यो भनेर यदि उसको माइन्डमा आइसकेपछि एउटा सानो खालको एउटा चाहिँ नेपालमा चाहिँ एडभेन्चरको एउटा स्कुल हुने हो भने ट्रेनिङ गर्छ नि त। सानोतिनोको जसरी एउटा चिप्लेटी बनाए, सानो बच्चाको पनि चिप्लेटी हुन्छ नि स्कुलमा, एउटा सानो खालको चाहिँ तपाईँको बन्जी बनाइदिने हो, सानो खालको चाहिँ वाटरफल बनाएर चाहिँ तपाईँको त्यसमा चाहिँ ऱ्याफ्टिङ बनाइदिने हो होइन, सानो सानो साइजको उसको हाइटको उसको साइज, त्यो चाहिँ ट्रेनिङ एउटा चाहिँ राम्रो खालको इन्स्टिट्युट र राम्रो खालको एउटा चाहिँ संस्था बन्ने हो भने तपाईँको बिदामा बसेको बच्चाहरूलाई चाहिँ त्यहाँ ट्रेनिङहरू गराउनु लो कस्टमा चाहिँ बच्चाहरूलाई गर्ने हो भने सारा नेपालीको छोराछोरीहरू मलाई लाग्छ दिन्छ।
हजुर हजुर।
र मोटिभेट क्लास पनि हुन्छ त्यहाँ, तपाईँको योगा हुन्छ, प्राणायाम हुन्छ होइन, तपाईँको चाहिँ सेल्फ डिपेन्डको लागि चाहिँ क्लासहरू हुन्छ, आत्मसुरक्षा कसरी गर्ने, कसरी प्रहार गर्ने, कसरी प्रोटेक्ट गर्ने। अनि त्यो मोटिभेट क्लासले गर्दाखेरि पनि गार्जियनलाई नै प्लस पोइन्ट हुन्छ, उसले आफ्नो घर परिवारलाई मात्रै ह्यान्डल गर्दैन, देशलाई नै ह्यान्डल गर्न सक्छ उसलाई चाहिँ।
ओके, यहाँलाई शुभकामना है।
हजुर हजुर
सबै क्षेत्रलाई समुच्चय रूपमा भनिन्छ दुई डुङ्गामा खुट्टा राखियो भने पुगिँदैन भनेर तपाईँले चाहिँ एउटा पछि अर्को, अर्को पछि अर्को फड्को मारिराख्नु भएको छ, जसको लागि हाम्रो केन्द्रबिन्दुको तर्फबाट शुभकामना।
हजुर हजुर हजुर।
र बाँकी केही कुराहरू छन् होइन, अडियन्सलाई अथवा चाहिँ गौतम खातीलाई चाहिँ केन्द्रबिन्दुमा हेरिराख्नु भएको अडियन्सलाई केही भन्नुपर्ने छ भने तपाईँका कुरा।
म यही च्यानल मार्फतबाट सम्पूर्ण देश विदेशमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू लाई म एउटा चाहिँ आह्वान के गर्न चाहन्छु भने, घरमा बच्चा छोराछोरीहरू छ पक्कै पनि छ होइन, स्कुल जान्छ स्कुल आउँछ, कम्तीमा पनि छोरा होस् अथवा छोरी होस् भेदभाव नगरिकन उनीहरूलाई स्पोर्ट्समा चाहिँ एउटा खेल क्षेत्रमा चाहिँ आबद्ध गराउनु, जुनसुकै खेलमा चाहिँ इन्भल्भ गरोस्। उसलाई ब्याडमिन्टन खेल्न मन लाग्छ, उसलाई चाहिँ कराते खेल्न मन लाग्छ, फुटबल खेल्न मन लाग्छ, बास्केटबल खेल्न मन लाग्छ, डान्सिङ गर्न मन लाग्छ, जेमा हुन्छ एउटा चाहिँ इन्भल्भ चाहिँ गराउँ। र त्यसले गर्दाखेरि जहिले पनि स्पोर्ट्सले चाहिँ मोटिभेट गर्छ, अगाडि बढ्ने हिम्मत कला एक किसिमको दिन्छ। र त्यसले गर्दाखेरि चाहिँ पढेर मात्रै हुँदैन, पढाइ एउटा चाहिँ किताबी ज्ञान मात्रै हो, व्यवहारिक ज्ञानको लागि पक्कै पनि स्पोर्ट्सले चाहिँ अघि बढ्ने एउटा चाहिँ हौसला दिन्छ। र त्यो गरिसकेपछि एटोमेटिक तपाईँको छोराछोरीहरू एडभेन्चरतिर लाग्छ र एडभेन्चरले गर्दाखेरि एउटा इन्टरनेसनल एउटा एडभेन्चरिस्ट भएर गइसकेपछि राष्ट्रको नै पक्कै पनि नाक राख्नेछ। आशा गरौँ तपाईँहरूको यो च्यानल मार्फतबाट चाहिँ सबैले चाहिँ यो सन्देशलाई, यो म्यासेजलाई चाहिँ सबैले चाहिँ सेयर गरिदिनु हुनेछ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद र केन्द्रबिन्दुको सबै टिम जो टेक्निसियन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद। र मलाई दुई शब्द यहाँसम्म एउटा चाहिँ सबै नेपाली दाजुभाइहरूसम्म म्यासेज पुर्याउने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।